हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
www.pokharavoice.com. Pokhara Voice presents. Pokhara Voice presents.
पोखराबाट केही साथीहरू कहिले धम्पुस गइन्थ्यो, कहिले पञ्चासे गइन्थ्यो, कहिले कतै गइन्थ्यो, नाउडातिर गइन्थ्यो। जाने क्रममा धेरै पटक मेरा मित्र तीर्थजीसँग पनि म धेरै पटक गएँ र मेरा मित्र विनोद गौचनसँग पनि म धेरै पटक धम्पुस गएँ। र एकचोटि धम्पुस जाँदाको यो कविता चट्ट रुमाल क्यामालुम। सर्लक्क खुलेको बिहान, सर्लक्क खुलेको बिहान, टलक्क टल्केका सुनौला हिमाल, झलक्क सम्झेका प्रियसीका सम्झनाहरू टपक्क टिपेर भने गुड मर्निङ धम्पुस। बिहानै बिहानै एका बिहानै, बिहानै बिहानै एका बिहानै पिउरा र कुर्ले ढुकुरका अन्ताक्षरी गीतहरू, टिबेटियन ब्रेड र ब्ल्याक टीका ठाडा भाकाहरू, पोथाना र प्रितम देउरालीका थुम्के दोहोरीहरू, होटल पानारोमा मुस्कानी आतिथ्यताहरू, क्याम्प फायरका चिसा खरानीहरू, अनिदा अनिदा दम्पतिका जोल्टे आँखाहरू, ओहोर दोहोर बाटोका ढुङ्गे छप्पनीहरू, ब्रेकफास्टमा प्रतीक्षारत टेबलका मेनुहरू पल्टाएर साथीले भन्यो गुड मर्निङ धम्पुस। कुनै ग्रामीण नवयौवनाले चिटिक्क कपाल कोरे झैँ बिहान यो धम्पुसको, कुनै ग्रामीण नवयौवनाले चिटिक्क कपाल कोरे झैँ बिहान यो धम्पुसको, सिलिक्क गाजल लगाए झैँ बिहान यो धम्पुसको। औ कविजी कविता लेख्नुहोस्, भावना पोख्नुहोस् कविजी, सायद यो अनुभूतिको भन्दा मिठो कुनै अर्को कविता हुँदैन। लेख्छु प्रकट, अलिकति अक्षरमा लेख्छु धम्पुसलाई, अलि धेरै आँखामा लेख्छु र मनमा राख्छु। ढुङ्गे साँगोमा मेरा लाग्न छाडेपछि, पोखरामा फुल फुल्नै छाडेपछि मनमा पिर त पर्ने नै भयो भन्छौ र आँखाले सिँगै धम्पुस लेख्न थाल्छ। ओ धम्पुस देउराली, ओ प्रिय प्रितम देउराली, ओ सिमे भूमे भएर झाँक्री रक्षा गर, धम्पुसका सौन्दर्यहरू रक्षा गर, ओ बराह, ओ नागदेवता, ओ शिवालय रक्षा गर, धम्पुसका सम्पदाहरू रक्षा गर, धम्पुसका छेउकुनाहरू रक्षा गर, पाहुना पाछा हिँड्ने गोरेटाहरू रक्षा गर, वनका लाली गुराँस र घरका लालुपातेहरू रक्षा गर, खोल्सा खोल्सीका पानीका मूलहरू रक्षा गर। ओ धम्पुस, तिमी सुन्दरताभित्रकी सुन्दरी, तिमी हार्दिकताकी बुहारी, तिमी संस्कृतिकी आमा, ओछ्याउ ओछ्याउ आफ्ना मनहरू बाटोमा छपनीहरूमा ओछ्याउ, ओछ्याउ आफ्ना मनहरू आँगन र पिँढीमा ओछ्याउ, भावनाको गुन्द्री काम्लो ओछ्याउ, चाहनाको लाडी पाखी ओछ्याउ। तिमीलाई देखेर उता मन दुखेर यता आउनेहरूले सन्चो मानुन्, तिमीलाई भेटेर यता मन हँसाएर उता जानेहरूले खुसी मानुन्। फरक फरक यात्राका फरक फरक अनुभूतिहरू, फरक फरक बेलाका फरक फरक मौसमहरू, फरक फरक यामका फरक फरक दृश्यहरू घुम्नका लागि धम्पुसमा कहिल्यै अफ सिजन हुँदैन। बीसौँ पटक आउँदा पनि धम्पुस ताजै देखिन्छ, नौलै देखिन्छ। बाटो उही हो, धुमथुमका उनै हुन्, हिमाल त्यही हो। हिउँदमा आउँदा वर्षाको सौन्दर्य छुट्छ, वर्षामा आउँदा हिउँदको बान्की छुट्छ। यात्रामा निस्किरहनुपर्छ धम्पुसतिर। गुराँस फुल्दाको महक छुट्टै, लाउरे फुल फुल्दाको रौनक छुट्टै, फेरि फेरि आउनुको लागि पनि त केही बचाएर राख्नुपर्छ। ओह्रालो झर्ने क्रममा मेरो सहयात्री कवि साथी ऐसलु टिप्दै कप्प खाँदै पात बजाएर गीत गाउँछ, चट्ट रुमाल क्यामालुम कोटेको खन।